ल ल
हजुर।
यता आउनु।
एरिका
यहीँ आऊ।
सबैलाई हेल्प गर, राम्रो गर।
म 6 बजे ऋषि धमला बोल्दैछु दाइ। मोहन दाइ, रेडियोमा देशभरि
खै नानु छोड त।
केही फरक पर्दैन, त्यो रेडियोमा टिपिहाल्छ।
लाग्दा तपाईँकै ठिक छ यार।
दाइले बाल्नुहुन्छ। हस् हस्।
पर्दैन, हाम्रो पर्दैन, बुढाको अहिले काम लाग्छ कि।
खै एरिका आऊ त यता। एकछिन एकछिन, don't touch, यता यहाँ बस, यहाँ बस। एरिका बाबासँग बस, बाबासँग बस न। एरिका don't touch भनिरहेको छु। अँ हाँसिरहौ, हाँसिरहौ।
आऊ।
दुईजना बाबाको बिचमा राखिदिन्छु है, दुईजना बाबाको बिचमा राखिदिन्छु। एकछिन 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 एरिका, म खै म भन्छु नि।
केक चलाउनु हुन्न है।
एकैछिन एकैछिन, म यो खै त्यो क्यान्डलहरू ल्याउ न। नानु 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 छोड त।
आऊ आऊ।
उतापट्टि गएर हेर न, उताबाट गएर हेर।
कताबाट
यहीँबाट हो, यहाँबाट त असुविधा हुँदैन नि त, होइन?
यता आऊ त, यताबाट जाऊ, अनि उतै अङ्कलको छेउमा गएर बस्नु, अनि गुरुलाई हेर।
त्यो एकछिन न यो
उताबाट हेर न, अनि गुरुले केक काटेको देख्छ नि त। ल
एरिका म पड्काउँछु ल।
यो अगाडि राख्थ्यो।
जाऊ बेटा,
खै क्यान्डल ल्याऊ अहिलेको। भाँचिएर छ, भाँचिएर यो चाहिँ नगरिदिउँ है,
ह्याप्पी
भाँचिएर छ।
एरिका के लागेछ बहिनी, हामी डान्स गर्दा गर्दा
खै मलाई सलाई देऊ त।
ऊ जाऊ, उतापट्टि बस त, अनि भुँडै भुँडा देखिन्छ।
एरिका यो पक्र, तिमी यो पक्र, यो छोड, यो पक्र। अब एकछिन है, यो एकछिन है, नछो है। यो एकजना पड्काउने, पड्काउने को छ?
होइन, भुँडै भुँडा देखिन्छ नि।
यो एउटा हजुरले यो गर्नु। सलाई खोइ, सलाई
दादा, अर्जुन दादा, लाइटर ल्याउनु न, लाइटर हो नि सलाई।
हजुर यता बस्नु।
म यताबाट बालिदिन्छु नि त।
यहाँ पर्ला नि त फेरि है।
सरी, खै सलाई ल्याउ न।
एकैछिन है त बेटा, तिमी यतापट्टि जाऊ त छोरो, तिमी यतापट्टि जाऊ त, यतापट्टि यता जाऊ त, जाऊ त यहाँ एकैछिन, अनि यहाँ पड्काउनुहोस् ल।
अर्जुन दादा कहाँ जानुभयो?
फेरि यता खिचिरहनु होइन, यहाँ उतापट्टि जाऊ त, यतापट्टि होला, यतापट्टि होला, त्यहाँ बस ल।
भव्य गर्नुपर्छ है।
ल सुरु गरौँ ल, बच्चाहरू सबै अगाडि आऊ ल।
एकछिन है, एकछिन है, यो सलाई भयो सहिलो हुन्थ्यो मलाई।
ठिकै छ, बल्छ।
बाबु तिमी आऊ, ए हिरो, आऊ यता यता आऊ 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 बस।
ए हिरो आऊ आऊ छोरा आऊ।
एरिकाको टाउको।
यहाँ पक्रिनु न, यहाँ पक्रिनु न। एरिका एरिका,
सालीलाई बोक्दैन नि फेरि।
अर्को हात ल्याउनु न, अर्को हात, अर्को हात, अर्को हात ल्याउनु न, हात ल्याउनु भने खोइ तपाईँको यहाँ पक्रिनु।
ल्याइसकेको छु।
खोइ चक्कु खोइ एरिका देऊ त बाबालाई। ल काटिदिनु।
ल ल छोरी, ल छोरी। एरिका मेरी छोरी,
बाबाले खुवाइदेऊ, बाबालाई खुवाइदेऊ।
मलाई
ए ल खुवाइदेऊ त सबैलाई, खुवाइदेऊ बाबालाई, खुवाइदेऊ।
ठुलुबालाई माया गर।
बाबालाई खुवाइदे।
तिमी खाऊ न पहिला, तिमी खाऊ अनि खाऊ अलिकति तिमी खाऊ अनि।
खाइदिनु। नै
ह्याप्पी बर्थडे सबलाई देऊ, सबलाई देऊ, साथीलाई देऊ, साथीलाई देऊ, भाइलाई देऊ, भाइलाई देऊ, सबलाई देऊ।
ल ह्याप्पी बर्थडे।
भयो, छोडिदिनु
एरिका सबलाई देऊ, एरिकाले दिन्छु, देऊ देऊ देऊ, ह्याप्पी बर्थडे देऊ, उसलाई देऊ, हो उसलाई खुवाइदेऊ, हो यहाँ भाइलाई, उसलाई खुवाउ,
छोडिदिनु। यो दिदीलाई दियो।
ल यहाँ चाहिँ आहा बाबालाई खुवाइदिनु।
छोरी यहाँ उसलाई खुवाउ, खाऊ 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 खाऊ, बिस्तारै खाऊ।
यो है।
ल मम्मीलाई, बाबालाई, मम्मीलाई, मम्मीलाई पनि खुवाइदियो।
ओहो, यस्तो त खानै हुन्न नि त, यहाँ हाल्नै नहुने।
उता जाऊ बाहिर, अब उसलाई देऊ।
हो
कस्तो यो झिक्न पर्छ है, असर गर्छ प्लास्टिक झिकेर खानु।
ओ असर गर्छ।
हो खै म खान्छु।
चबाउने दाँतमा आउँछ झेल्ने।
कस्तो मिठो रहेछ है।
त्यहाँ प्लास्टिक हो हो पवन त्यसो गरेर पहिले त्यहाँ राख्नु हुँदैन क्या।
एरिका कसको बर्थडे? खोइ त बर्थडे कसको?
होइन पवनजीले सबै के खाइदिनु आयो क्या?
होइन
ए एरिका, एरिका, एरिका,
मामालाई खोइ त।
ल मामालाई हो एरिका,
ह्याप्पी बर्थडे एरिका, एरिका बोल,
एरिका मामालाई खुवाइदेऊ।
ह्याप्पी बर्थडे छोरी
ए
ल खाऊ।
एरिका।
एरिका
खै त म खान्छु अब
खोइ चक्कु खोइ।
नदिने भयो के पनि।
ल अरू ल अब यो साइड लगाइदिउँ एकछिन। ल ल
सबैलाई यो काटेर दिउँ न।
मेरो भान्जु, मेरो भान्जु। ल
मामालाई
ए मामालाई कहाँ लगाइदियो त्यसरी? ल ल ल
खाऊ।
आज म छिटो आएँ किनभने तपाईँलाई थाहा छ यहाँ आउँदाखेरि एकछिन
एकछिन एकछिन एकछिन एकछिन एकछिन
एकछिन।
ल
आज तपाईँको लागि हामी 3 घन्टादेखि बसिरहेको छौँ, ढिलो कि छिटो आजको टाइम चाहिँ?
आज म छिटो आएँ किनभने म 11:30 बजे 11 बजे आइपुग्थेँ। आज छोरी एरिकाको बर्थडे भएको कारणले गर्दाखेरि म 1 घन्टा चाँडै आएको, 1.5 घन्टा चाँडै आएको।
माइक तल राख्ने तल। ए कस्तो लागिरहेको छ आज? एकदम खुसी हुनुहुन्छ जस्तो छ है?
एकदम खुसी भएको छु। मेरो छोरी 4 वर्ष पुरा भएको छ एरिका। एरिका आज एकदम खुसी छिन्। दाई सबै हाम्रो फ्यामिली, हाम्रा साथीभाइ, इष्टमित्र सबै हाम्रा शुभचिन्तकहरूको यो जमघट हो। हामीले एकदम सानो, एकदम सिम्पली, किनभने बर्थडे भनेको ठुलो तामझामका साथ मनाउनु हुन्न, एक आपसमा परिवारका सदस्यहरू बसेर रमाइलो गर्नुपर्छ। किनभने बर्थडे भनेको यस्तो चाहिँ यसको महत्त्व र प्रभाव छ, किनभने आफू जन्मेको दिन सबैले सम्झन चाहन्छन्। मेरी छोरी एरिकाले पनि 4 वर्ष अघि जन्मँदाखेरिको क्षणलाई जहिले पनि सम्झिराख्नुपर्छ भनेर यो बर्थडे हामीले मनाएका हौँ।
ऋषिदा एकदम खुसी भएको दिन वास्तवमा छोरी जन्मेको दिन भन्ने कुरा आएको थियो हो अथवा खास
हो एकदम, त्यसो भएर यति राम्रो छोरी भयो नि त।
अनि बर्थडे पहिला पहिला उसमा पार्टी प्यालेसमा गर्नुहुन्थ्यो, यसपालि किन घरमा?
होइन, पहिले बिहा गरेको दिन खुसी भयो।
होइन, हामीले पार्टी प्यालेसमा पनि गऱ्यौँ होइन, विभिन्न ठाउँमा पनि गऱ्यौँ। तपाईँलाई थाहा छ एरिकाको साँच्चीकै भन्यो भने त पास्नीमा त देशका सबै शीर्ष नेताहरू आउनु भएको थियो होइन, नेपालका सबै शीर्ष नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल लगायत शीर्ष नेताहरू सबै आउनु भएको थियो। तर आज चाहिँ हामीले एकदम साधारण रूपमा तपाईँहरूलाई डाकेर, हाम्रा साथीभाइ डाकेर, हाम्रा छिमेकीहरूलाई पनि हामीले निम्ता गर्न पाएका छैनौँ साँच्चीकै भन्नुहुन्छ भने।
चिसो लाग्यो पवनजीलाई।
त्यसैले गर्दाखेरि यो चाहिँ एउटा छोरीको एकदम खुसीको लागि, छोरी एकदम खुसी हुन्छ बर्थडे भनेपछि। मेरो बर्थडे कहिले आउँछ भनेर मलाई सोध्थिन् आज होइन, छोरी तिम्रो बर्थडे हो? हो भन त, भन, बोल न।
एलिजाजी हजुरको पालो पनि बोल्ने आओस् न, हजुर पनि केही भन्नु, कस्तो भइरहेको छ?
भाइ बर्थडे भन।
आज म धेरै नै खुसी भएको छु होइन,
तिम्रो मम्मी खै नि?
हजुर
अरू बेलाभन्दा धेरै अगाडि आउनुभएको छ आज। अस्तिको बर्थडेमा तपाईँहरू हुनुहुन्थ्यो होइन, त्यतिखेर उहाँ 1 घन्टा ढिलो आउनुभएको थियो।
हजुर हजुर।
आज धेरै रमाइलो भएको छ, सबैजना रमाइलो गरिरहेका छौँ, परिवार, रिलेटिभ्स, फ्रेन्ड, साथीभाइ सबैजना रमाइलो गरिरहेका छौँ, धेरै नै खुसी लागिरहेको छ। हजुर
ऋषिदा यही कुरामा अलिकति कुरा जोड्नु, हजुरको सम्बन्ध खटपट भन्ने एकदम न्युज आएको थियो अगाडि।
गलत
हजुरले खुलासा गर्नुभयो, हजुरले खुलासा गरिदिनु खास के भएको,
तपाईँको जोडी हुन्थ्यो त।
होइन, अब हाम्रो जोडी एकदम बेजोडको छ क्या, बेजोडको जोडी छ।
के आयो कुरा खास? हजुर
त्यसैले
खटपट हुन्छ कहिले मिल्छ?
हामीले केही बोल्नै पर्दैन, अहिले देखिरहनु भएको छ,
अलिअलि चाहिँ खटपट
तस्बिर आफै बोल्छ।
तस्बिर आफै बोल्छ।
हो, बिचमा चाहिँ अलिक खटपट भएको हो खास।
होइन, त्यस्तो
कहिले हुन सक्दैन।
अनि तपाईँ उता बाहिर जानु भएपछि त्यस्तो समाचार आएको थियो क्यानाडा
होइन, समाचार त के के आउँछ के के, त्यो समाचारमा हामी छ नि, किनभने हामीले लोकतन्त्रको लागि, विधिको शासनको लागि, प्रेस स्वतन्त्रताको लागि, कानुन राज्यको लागि लडेको मान्छे हुँ म।
तर परिवारको लागि लड्नु भएन भन्ने छ नि त।
म पूर्ण रूपमा छ नि परिवारलाई साथ दिन्छु, परिवारलाई माया गर्छु। हाम्रो सबै राम्रो छ होइन, त्यसैले हामी एकदम खुसी छौँ।
ऋषिजी, एलिजाजी, म तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु। सबै बाबुआमाको सन्तानलाई यस्तो बनाउने भन्ने सपना हुन्छ, तपाईँले छोरीलाई छोरालाई कस्तो बनाउने सपना सोच्नु भएको छ?
अब मेरो सपना चाहिँ के छ भन्दाखेरि मैले भन्ने गरेको छु, असल मान्छे बन्नुपर्छ सबभन्दा पहिला मान्छे असल। किनभने मैले सिकेको जानेको के हो भन्दाखेरि बीपी कोइरालाले भन्नुभएको थियो मान्छे ठुलो होइन असल बन्नुपर्छ। त्यसैले मेरो छोरी मेरो छोरा असल बन्नुपर्छ। नागरिक समाजले छ नि सबैले ओ फलानु मान्छे असल रहेछ, कति राम्रो रहेछ, कति शील स्वभाव भएको रहेछ, कति अनुशासित रहेछ भनेर सबैले मान्ने अनुकरणीय उदाहरण बन्नुपर्छ। अब उहाँहरू के बन्नुहुन्छ छोराछोरी भनेको त उहाँहरू आफैले आत्मा निर्णय गर्ने हो क्या।
ऋषिजी,
उहाँहरू भोलि डक्टर बन्ने हो कि पाइलट बन्ने हो कि इन्जिनियर बन्ने हो कि पोलिटिसियन बन्ने, त्यो सबै उहाँहरूको कुरा हो। तर उहाँलाई राम्रो बनाउने हो, शिक्षा दिने हो, अनुशासित
ऋषिजी, आज भनेपछि तपाईँको आशीर्वाद त्यही छ नानीलाई आज, छोरीलाई आशीर्वाद त्यही छ।
एकदम असल बन्नु। म भन्छु हामी असल नागरिक बन्नुपर्छ।
सर्वदानी बन्ने हो, अरूलाई दिने बन्ने हो, हामीले अरूलाई दिने हो, अरूलाई लिने होइन।
ऋषिजी, म एउटा अर्को पनि ऋषि सर, म अर्को पनि क्वेसन जोड्न चाहन्छु। वास्तवमा शिक्षाबारे, बच्चाको शिक्षाको बारेमा धेरै किसिमका प्रश्नहरू छन्। अहिले शिक्षा पनि एउटा पेचिलो बन्दै गएको छ। वास्तवमा बालबालिकाको शिक्षा कस्तो हुनुपर्छ, शिक्षाबारे के सुझाव दिनुहुन्छ?
म जसरी कहिलेकाहीँ स्कुल जान्छु छोरीको होइन, र छोरीलाई लिएर जाँदाखेरि पुर्याउन जाँदाखेरि मैले के भन्ने गरेको छु भने गुरुआमा गुरुबाहरूलाई र स्कुल सञ्चालकहरूलाई हामीले एजुकेसनमा क्वालिटीमा बढी ध्यान दिउँ भनेको छु मैले।
बढी भयो है, कसले लगाइदियो? ल्याउ म पुजिन्छु।
क्वालिटी एजुकेसन आजको दिनमा अहिलेको लागि हाम्रो समाजको आवश्यकता, अनिवार्य आवश्यकता भनेको हुम्लामा पढ्ने, जुम्लामा पढ्ने, अथवा बाजुरामा पढ्ने, अथवा डडेलधुरामा पढ्ने, अथवा ताप्लेजुङमा पढ्ने, अथवा सर्लाही मोत्तरीमा पढ्ने, अथवा धादिङमा पढ्ने, अथवा काठमाडौँमा पढ्ने, सबै विद्यार्थीहरूलाई समान शिक्षा दिनुपर्छ। म चाहिँ के चाहन्छु भन्दाखेरि शिक्षामा पनि समानता चाहन्छु, सबैले राम्रोसँग अध्ययन गर्न पाउनुपर्छ। सबैले, मेरो छोराछोरीले मात्रै होइन, देशको 3 करोड नेपाली नागरिकका छोराछोरीले राम्रोसँग उत्कृष्ट एजुकेसन पाउनुपर्छ। त्यसैले त्यसको लागि ऋषि धमला जहिले पनि लडिरहनेछ।
एरिकाले पाएको छ त? एरिकाले राम्रो शिक्षा पाएको
एरिकाले पाएको छ र सबैले पाउनुपर्छ। मेरो छोरीले जस्तो अरूले पनि पाउनुपर्छ। यहाँ सबै सन्तान सबैले समान शिक्षा आजको आवश्यकता हो। एजुकेसनको कुरा गर्दाखेरि हामीले बस चलाउनै पर्छ, किनभने हामीले गरिब असहाय दुखीका छोराछोरीले पनि राम्रो स्कुलमा पढ्न पाउने वातावरण हामीले निर्माण गर्न सक्यो भने मात्रै हामी यो देशको छ नि सही नागरिक हुन्छ।
तर हाम्रो अल्पविकासी
तपाईँ जेठो दाई होइन, ऋषि दाईको जेठो दाई, अनि आज फ्यामिलीमा यसरी बर्थडे मनाइराख्नु भएको छ, कस्तो भइरहेछ?
मलाई त जहिले पनि खुसी लाग्छ, किनभने म पनि सबैलाई सहयोग गर्नुपर्छ भन्ने भावना।
दाइ एकदम भावुक हुनुहुन्छ आज, हो किन हो?
म धेरै भावुक छु किनभने भाइसँगै छु नि।
ओहो
तपाईँको परिवार खोइ त आज? तपाईँको परिवार
यहाँ आउनु
मेरो त बुढी
यहाँ हुनुहुन्छ ल।
आज देखाउनु होइन?
यो बुढीले छोरा झैँ माया गर्छ,
हो, म उहाँसँग 15
हो
उसले
वर्षसँगै बसेँ।
भाउजूसँग
सधैँ प्यान्टी धुने, धुने, उसले कहिले पनि आफ्नो लुगा कहिले पनि धुँदैन।
15 वर्ष बसेँ। मेरो आमा नहुँदाखेरि आमाको व्यवहार मलाई भाउजूले गर्नुभयो। आमाको जुन मातृत्व हुन्छ नि, जुन त्यो दिनुभयो भाउजूले।
मातृवात्सल्य
त्यसैले गर्दाखेरि हामी सबैको मेरो भन्यो भने आमा हुनुहुन्न, तर भाउजूले आमा हो।
भाउजू वास्तवमै ग्रेट हो।
एरिका
तपाईँ त धेरै भावुक हुनुभयो नि, के हो भाउजूको नाम के हो?
भगवती धमला
भगवती। भगवती भाउजू धेरै भावुक हुनुभयो।
होइन, हाम्रो बुनुले सबभन्दा बढी माया गर्ने भनेको दाजु भाउजूलाई हो। उसले एरिकाले
एरिकाले
ठुलो बा ठुलो
यस, एकदमै एकदमै हो।
एकदम माया गर्ने,
हजुर।
होइन, मनले हामी मनले माया गर्छौँ, अनि त्यही भएर उसले मनले बुझ्छ नि त।
ठुलो ठुलो मम्मीलाई माया गर्छौ।
दाइले भनिदिनु नि त भाइ कस्तो हुन्छ पहिला सानोमा यसो अलिकति
यो चञ्चलै थियो, यो एकदम कृष्ण जस्तै हो, अहिले पनि कृष्ण हुनसक्छ।
हो।
कन्हैया हुनु बाँकी रहेछ।
भाउजू भन्नु न त, कतिको दुःख दिनुहुन्छ ऋषि दाईले?
उहाँले कहिल्यै दुःख दिनुहुन्न थियो। मलाई मिठो नमिठो कहिल्यै केही गुन्द्रुक र भात एकदम मनपर्छ, ढिँडो र गुन्द्रुक उहाँलाई।
कहिले दुःख दिनु?
सानोमा साथीहरूसँग कतिको झगडा गर्नुहुन्थ्यो
उहाँलाई मिठो नभए पनि मिठो भनेको मन।
कहिले।
ऋषिजी? सानोमा कतिको झगडा गर्नुहुन्थ्यो दाइ?
त्यो त दाइले भन्नु
होइन, मैले जीवनमा झगडा गर्न जानिनँ, झगडा गर्न सिकिनँ।
दाइलाई सोधेको साथीहरूसँग।
मेरो आमा बुवाले सिकाएको कुरा के भन्दाखेरि असल मान्छे बन्नुपर्छ। मेरो बुवा कुलप्रसाद धमला, आमा चेतकुमारी धमला।
अलिक
र मेरो अब हामीले साँच्चीकै भन्यो भने मैले आमाको काख छोडेको 8-9 वर्षको उमेरमा हो होइन। आमाले जसरी मलाई सानै उमेरमा पनि धेरै माया गर्ने मान्छे थिएँ म।
बुवाले धेरै माया गर्नुहुन्थ्यो मलाई। बुवाले के गर्नुहुन्थ्यो, अब म चाहिँ स्कुलमा तपाईँको बिहान पढाइ हुन्थ्यो गाउँघरमा, बिहान पढाएर आउँदाखेरि बुवाले के गर्नुहुन्थ्यो भने त्यो भित्र छ नि, म चाहिँ ढिँडो त्यति मन पराउँथेन, अहिले त ढिँडो मन पराउँछु म। अनि बुवाले के गर्नु, त्यो ढिँडो चाहिँ माथि राखेर भात चाहिँ तल मसिनोको भात चाहिँ बिचमा राख्नुहुन्थ्यो, ढिँडोले पुरिदिनुहुन्थ्यो। अनि अरूलाई चाहिँ ऋषि धमला ढिँडै मात्रै खाइरहेको छ भनेर देखाइदिनुहुन्थ्यो। ढिँडो खान्थ्यो नि, म भातै भात हुन्थ्यो क्या।
त्यो त यसलाई नि गरे है,
दाइ हजुरले दाइ
किनभने उसलाई त बुढो होइन, मभन्दा 20 वर्ष कान्छी, मभन्दा 20 वर्ष कान्छी, 20 वर्ष कान्छी भए त उमेरले धेरै पछि ल जेठो भाग्ने सुन सुन
त्यस्तो माया गर्ने क्या, होइन माया गर्ने।
ऋषिले अरू यस्तो अनुभव केही छ कि अरू पनि?
अरू धेरै छ, किनभने मेरो बुवा जस्तो अब के गर्ने, बुवाले चाहिँ भाउजूलाई पनि धेरै माया गर्नुहुन्थ्यो।
हो हो, मभन्दा 20 वर्ष कान्छी, 20-22 वर्ष
किनभने साँच्चीकै भन्ने हो भने मलाई बुवाले, मेरो बुवाको एउटा चाहना थियो चाहिँ मैले विवाह गरोस् होइन, त्यो कुरा मैले आजसम्म भनेको छैन। किनभने बुवाको चाहना के छ भन्दाखेरि चाहना थियो, अब दाइको बुवा चाहिँ विवाह भइसकेपछि बुवाको सबैभन्दा ठुलो मुद्दा थियो ऋषिले बिहा गरोस् बिहा गरोस्, कस्तो केटी बिहा गर्छ, कसरी बिहा गर्छ भन्ने बुवालाई 24 घन्टा बुवाको चिन्ताको विषय थियो।
हो लास्टमा। पहिले त मेरै चाहन्छ त्यसलाई माया कति गर्छ,
र बाबालाई साँच्चीकै अब एकदम भन्ने हो भने मठमा राखिसकेपछि म पुगेको हुँ, मठमा राखिसकेपछि पछिल्लो पटक म यहाँ अब चाहिँ त्यतिखेर निकै व्यस्त थिएँ, म 2:30 बजे पुगेको हुँ घरमा।
त्यसलाई माया गर्ने कोही हुँदैन भन्थ्यो। पछिल्लो
बुवालाई मठमा राखिसकेको थिएँ, बुवा एकदम मृत्युको अन्तिम चरणमा हुनुहुन्थ्यो र
कति राम्रो हो,
दाइले नमिलेर बसिरहनु भएको रिसी आएन,
उहाँले मलाई भन्नुभएको थियो, म गाउँमा पुग्दाखेरि पनि त्यतिखेर ऋषिले बिहा गर्यो, बुवाको त्यो थियो मृत्युको अवस्थामा पनि, मृत्युको निकट पुगेको बेला पनि, अनि म ऋषिले बिहा गरेको हेर्न चाहन्थेँ, तर बुवाले हेर्न चाहनु भएन।
अहिले बुवालाई एकदम सम्झिरहनु भएको छ।
अहिले भगवान् सर हुनुहुन्छ मेरो बुवा, म माथिबाट मेरो बुवाले हेरिरहनु भएको छ, मलाई आशिक दिइरहनु भएको छ।
हेरिरहनु भएको
त्यसैले गर्दाखेरि आज यी त्यसैले मैले विवाह गरेँ, यति राम्रो श्रीमती पाएँ।
दाइ हजुरले ऋषि हेलो दाइ
मेन कुरा माया गर्ने, उसलाई माया गर्ने संसारमा कोही छैन, भगवान् छ।
त्यही
अब तिमीले गर।
ए दाइ हजुरले ऋषि दाइलाई कहिले केही फटाकेर पिटेको घटना छ केटाकेटीमा?
होइन, त्यो त मलाई नि बुझ्दैन।
ए
अब ए
कति वर्ष जेठा कान्छा तपाईँहरू? दाजुभाइ कति वर्ष जेठा?
म र ऊ 20 वर्षको फरक।
15-20 वर्ष हाम्रो दाइ बहिनी यहाँ छ, मेरो कान्छी बहिनी एउटा बहिनी हो, जय साहब मेरो
कान्छी बहिनी उहाँ चाहिँ भान्जा खै।
भान्जा खै।
ए
ओ बहिनी, यो बहिनीले यसलाई फेरि एकदम माया गर्ने नि, यसले त्यसले सबिताले
उहाँ पछि कान्छी छ भने होइन?
ल दाजुभाइले आज एउटा गीत गाइदिनु दाजु रमाइलो।
एकदम बुहारीले गाने,
उहिलेको पुरानो गीत।
हो ल
किनभने यो विषय हामीले पढेको होइन क्या, गीत र डान्स उसले जाने त्यही नै भइहाल्यो।
सुरु गर्नु ल। हो ल रेडी ल सुरु गर्नु।
ल गीत गाइदेऊ।
यसलाई लिनु त टिका लाउनु पर्यो क्या।
ए ल ल
त्यसले के लगायो
दाइ हेलो दाइ
यतिकै भइहाल्यो, यतिकै देऊ क्या, टिका लगाइदियो।
दाइ गाइदिनु न तपाईँले
के बनाउँ त मैले?
तपाईँले गाउनुहुन्छ मिठो गीत। ल
पुरानो।
हो उहाँले गाइदिनु हो
ए आज हामी दाजुभाइ भेट भएको दिन
हो।
नाति लाउने।
अहिलेसम्म गीतै भने
पातको पात ऋषि धमला पशुपति धमला एकै ठाउँमा गीत गाएको रात।
भाउजूको लागि, भाउजूको लागि ऋषि दाइले।
ल अब तिमीले आज
गीतै आउँदैन।
आज गाइदियो गाइदियो भयो।
तिमी त तिमी त खट्टु, तिमी जति यहाँ गीत भन्ने कोही पनि।
यस्तो साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु म।
यता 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 अब साथी भन्ने उता हो र यता हो, यो साथी सुन, यसलाई हो माया गर्ने, यसलाई भगवान्, यसलाई माया गर्ने कसले?
ल thank you so much.
हस्
अब सबैलाई
धन्यवाद।
ल टिका लगाइदिउँ है एरिकालाई।
ल
प्रिन्सेस प्रिन्सेस बस त्यहाँ बाबासँग।
वैकुण्ठ
ए यसो गर्नु
उता बस्नु बस्नु।
बिचमा राख न बिचमा।
ल टिका लगाइदिनु,
ठुलो भाउ साथ
टिका लगाइदिनु त। ल एरिकालाई, एरिका बाबा टिका लगाइदिने बाबा।
तिमीलाई त मैले डल त अहिले छैन।
छोरी सुस्वास्थ्य, दीर्घायु, सुसम्पन्न, ठुलो मान्छे बन्ने, असल मान्छे बन्ने, देशको नेतृत्व गर्ने, सबैलाई माया गर्ने, आमालाई, ड्याडीलाई, सबैलाई, ठुलोबालाई, ठुलो आमा सबैलाई माया गर्ने है।
बाबालाई माया गर्ने सब जनतालाई, हामीलाई भन्दा बढी अरूलाई।
है हस्, जनतालाई माया गर्ने, मलाई माया गरेर अब एकपल्ट
हो
ठुलो माया ठुलो बन्ने, असल मान्छे बन्ने है छोरी। तिमी के बन्ने, डाक्टर कि प्राइम मिनिस्टर भन?
ल गिफ्ट।
टिका लगाउनु।
एरिका जाँदा जाँदा
जनता जान चाहन्छ भन त ल, नेताज्यू कहाँ जाने भन त ल, भन छोरी, जनता जान चाहन्छन्।
ल
धमला धमला भन नि त एउटा गीत ल। मैले भने कति माया गर्छु, अनि म ल्याइदिन्छु, मेरो गीत गाइदिनु त।
ल ल एलिजा टिका लगाइदेऊ।
हजुर
ल
यता आउनु,
ल एरिका
यहाँ
सबैलाई हेल्प गर, राम्रो गर, ठुली मान्छे बन, समाजसेवी बन, सबैलाई सहयोग गर।
समाजसेवी बन्नुपर्छ। जनताको अरूलाई दिनुपर्छ,
नानी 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 हिरोनी बन्ने, सबैभन्दा ठुलो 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 एक्ट्रेस बन्ने।
पाइलट।
अरूको खाना हुँदैन, अरूलाई खुवाउनुपर्छ।
हजुर
डक्टर होइन
डक्टर नबन्ने, एरिका हिरोनी बन्छ।
होइन होइन, जे पनि पपुलर बन्नु पर्यो,
एरिका पपुलर हिरोइन बन्ने, एक्ट्रेस बन्ने है।
ल
जे बने पनि पपुलर बन्ने।
हस् हस् यस।
तर ऊ एक्टरै बन्छ,
ल ठुलो ठुलो मम्मी टिका।
तर समाजसेवी सँगसँगै है, पैसा कमाएर राख्ने हुनु हुँदैन।
ल खै गिफ्ट दिएको त गिफ्ट।
समाज यहाँ बस्छ नि तिमी नभए।
ल एरिका पख टिका लगाइदिने।
ल ठुलो मम्मीले टिका लाउनु। ओ मैले त्यहाँ त मैले त डल दिने कहाँ
मामाको पाला आयो नि त। गयो
यही हो।
ल साइडमा राख, साइडमा राख। ल एरिका मामा टिका लगाइदिने है, मामाले टिका लगाइदिने।
टिका त म नि लगाइदिन्छु।
यता हेर, मामालाई हेर, मामालाई हेर, मामालाई हेर।
प्रिन्सेस बन्ने ल, एन्जल हुने, प्रिन्सेस बन्ने, अनि हिरोनी हुने। हस्, ह्याप्पी बर्थडे टु you. पैसा पनि दिन्छु।